गत फागुन 21 को निर्वाचनमा लज्जास्पद हार बिहोर्दै खुम्चिएका कम्युनिस्ट नेताहरूले एकै मञ्चमा उभिएर भनेका छन्, आफ्नै कमी कमजोरीले जनमत गुम्यो। मदन भण्डारीको 75औं जन्म जयन्तीमा चार कम्युनिस्ट नेताहरू एकै ठाउँ उभिए र भने आत्मसमीक्षा र आत्मआलोचना गर्न तयार छौँ। विद्या भण्डारीको नेतृत्वमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, माधव नेपालहरू उपस्थित भएर एउटै सन्देश दिन खोजे, कार्यगत एकता र पछि पार्टी एकता। के यस्तो अवस्थामा फेरि कम्युनिस्ट पार्टीहरू बीचको एकता वा कार्यगत एकता सम्भव छ? कार्यकर्ताहरू के चाहन्छन्? पार्टी रूपान्तरण र पुस्तान्तरणको विषय उठिराख्दा उनीहरूको भनाइ के छ?
अहिले तत्काल पार्टी एकता वामपन्थी दलहरूको बिचमा सम्भावना पनि छैन। हरेक दलहरू अहिले आफ्नै आन्तरिक समस्या र पुनर्गठनको प्रक्रियाबाट गुज्रिरहेका छन्। वामपन्थी दलहरू एक ठाउँमा आउनको लागि एउटा आउनुपर्ने आवश्यकताको कुरा आजको सभामा तपाईँले सुन्नुभयो। अब मलाई के लाग्छ त्यो मात्र होइन, नेपाली काङ्ग्रेस पनि अलोकतान्त्रिक गतिविधिहरूको विरुद्धमा भोलि वामपन्थीहरूसँग एक ठाउँमा आउनुपर्ने परिस्थिति बन्न सक्छ।
आजको उपस्थिति हेर्दाखेरि नेताहरूमा केही आत्मसमीक्षा, आफ्ना कमजोरी स्वीकार गरेर अब राष्ट्र, राष्ट्रियता, जनजीविका र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि पनि हाम्रो भविष्यका लागि पनि अलिक समीक्षा गर्नुपर्छ भनेर एकै ठाउँमा समीक्षा गर्न उभिएका हुन् भन्ने महसुस गरेको छु।
कम्युनिस्ट शक्तिहरू जति बेला देशलाई अप्ठ्यारो पर्छ त्यति बेला एक ठाउँमा आएको त उदाहरणै छ नि त। लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आउनु राम्रो हो। त्यो भएर अप्ठ्यारो परेको पनि छ र देशलाई अगाडि बढाउनको लागि पनि यदि अगाडि मिलेर आउँछन् भनेदेखि त्यो राम्रो हो।
जो यो देशको प्रधानमन्त्री भइसक्नुभयो, पटक पटक पार्टी अध्यक्ष भइसक्नुभयो, मुलुकको लामो समय यो आन्दोलनको नेतृत्व गर्नुभयो, उहाँहरूले त्याग गरेर नेतृत्व हस्तान्तरण गरेर यो नेपालको कम्युनिस्ट आन्दोलनलाई यो पुनर्गठन गरेर अगाडि बढाउने कुरामा सखमा दिनुभयो भने उहाँहरूलाई साँच्चै सम्मान हुनेछ।
अब युवाहरूलाई चाहिँ अगाडि बढाउने गरी चाहिँ उहाँहरू आउनुहुनेछ भन्ने त्यो हाम्रो विश्वास पनि हो र हामी त्यो ढङ्गले हामी नयाँ युवाहरूले उहाँहरूलाई अनुरोध पनि हामीले गर्ने नै छौँ, गर्छौँ पनि, गरिरहेका पनि छौँ। त्यस कारणले अब त्यो युवाहरूको चाहिँ एउटा नयाँ नेतृत्व चाहिँ उहाँहरूलाई चाहिँ अभिभावक बनाउँदै चाहिँ यो सिङ्गो कम्युनिस्ट आन्दोलन अगाडि बढाउनु पर्छ।
सङ्केत चाहिँ अब कम्युनिस्टहरू एक हुनैपर्छ भन्ने सङ्केत देखिएको छ र हुनु पनि पर्छ। म आफै पनि भन्छु, कम्युनिस्टहरू एक हुनुपर्छ, व्यवहारिक रूपमा एक हुनुपर्छ, सिद्धान्त मात्रै मानेर हुँदैन। व्यवहारबाट जनताले जुन म्यान्डेट योचोटि आफ्नै कमजोरीबाट भनेर अघि स्वीकार गरिसक्नु भएको छ,